नमस्ते साथीहरू, एआर टेक्निकल च्यानलमा स्वागत छ हजुरहरूलाई। आज म तपाईहरुलाई यस्तो गजबको एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, सायद तपाईहरुलाई पनि काम आउन सक्छ। बताउनुभन्दा पहिला मेरो एआर टेक्निकल च्यानललाई लाइक सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु हुन पनि आग्रह गर्दछु। अब म भिडियोलाई लामो नबनाइकन एप्लिकेसनको विषयमा जानकारी दिनेछु। तपाईहरुले पुरानो सेकेन्ड ह्यान्ड मोबाइल पसल अथवा साथीहरूसँग किन्दै हुनुहुन्छ भने त्यो मोबाइल ठिकठाक छ कि छैन, सबै फङ्सनहरूले काम गर्छ कि गर्दैन, अब त्यसलाई जाँच्ने विधिहरू के हो त भनेर देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला। ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ टेस्टेम भनेर। टेस्टेम लेखिसक्नु भएपछि यहाँ चाहिँ सबैभन्दा सुरुमै देखाइरहेछ टेस्टेम फोन इन्फो एन्ड स्टार्ट भनेर। यो तल्लोमा चाहिँ तपाईहरुले गर्नुभयो भने तपाईहरुले पैसा पे गर्नुपर्ने हुन्छ $499। अब तपाईहरुले यो गर्नुपर्ने आवश्यक छैन, माथिल्लो फ्री भर्जन हो। यसलाई टच गर्नुहोस्। टच गरिसकेपछि यहाँ चाहिँ इन्स्टल भनेर देखाउँछ, इन्स्टलमा थिच्नुहोला। मेरो डाउनलोड हुन सुरु हुँदैछ। साथीहरू, यसले चाहिँ मोबाइलको सबै ए टु जेड नै तपाईलाई चाहिँ कहाँ कहाँ के के खराबी छ भनेर चाहिँ भन्ने छ। तपाईहरुलाई म डेमोको लागि एक दुईटा गरेर देखाउने छु, त्यसपछि तपाईहरु आफैले गर्न सक्नुहुन्छ। एकछिन टाइम लाग्छ डाउनलोड हुन। इन्स्टल हुँदैछ। मेरो चाहिँ डाउनलोड भइसकेको छ, म ओपन गरेर देखाउन गइरहेको छु। यहाँ तपाईहरुले नेक्स्ट गर्दै जानुहोला। यहाँ कन्टिन्यू भनेर चाहिँ आएको छ, कन्टिन्यूमा चाहिँ टच गर्नुहोस्। कन्टिन्यूमा टच गरिसकेपछि यसले पर्मिसन मागेको छ, यो पर्मिसन दिनुहोस्, अलाउ। अब यहाँ देख्न सक्नुहुन्छ ओपन भइसकेपछि यस्तो खालको लोगोहरू देखाउने छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। Screen, sound, machine, connectivity, hardware, camera. अब तपाईले कुन कुन चिज चाहिँ टेस्ट गर्न चाहनुहुन्छ त्यो तपाईमा डिपेन्ड पर्ने कुरा हो। म तपाईहरुलाई एउटा उदाहरणको लागि देखाउने छु स्क्रिन। यहाँ चाहिँ टच स्क्रिनमा थिच्नुहोस्, स्टार्टमा थिच्नुहोस्। थिचिसकेपछि तपाईहरुलाई 30 सेकेन्डको चाहिँ अब टाइम दिन्छ यसले। 30 सेकेन्डभित्र तपाईहरुले यहाँ यसले पनि देखाइरहेछ यसरी चाहिँ रगड्नुहोस् भनेर, त्यसै गरेर चाहिँ रगड्नु पर्ने हुन्छ। म तपाईहरुलाई गरेर देखाउन गइरहेको छु। यसरी गर्नुहोला। यो 30 सेकेन्डभित्र तपाईले गरिसक्नुपर्ने हुन्छ। यो खाली ठाउँ कहीँ पनि छोड्नु हुँदैन तपाईले। यो बेला बेलामा विज्ञापन देखाउने गर्छ, यसलाई कट गर्नुहोला। मेरो चाहिँ स्क्रिन गुड जब भनेर देखाएको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। तपाईहरुले पनि यसै गरेर गर्न सक्नुहुन्छ। म तपाईहरुलाई अर्को स्पिकरको देखाउने छु। स्पिकरमा चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हुन्छ भनेदेखि यसले तीनवटा कोड भन्छ, त्यो कोड चाहिँ एकदम ध्यान दिएर सुन्नुहोला।
9, 2, 7.
मेरो चाहिँ 927 भनेर दियो। मेरो स्पिकर पनि एकदम गुड छ, गुड जब भनेर देखाइसकेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई यहाँ चाहिँ अब माइक्रोफोन ठिक छ कि छैन, इयरफोन अब ठिक छ कि छैन, हेडफोन पनि ठिक छ कि छैन, यो तपाईहरुले सबै चेक गर्न सक्नुहुन्छ। तपाईहरुलाई म एउटा अर्को देखाउन गइरहेको छु, वाइफाई कनेक्सन मेरो ठिक छ कि छैन भनेर। स्टार्ट गरिदिनुहोस्। मेरो वाइफाई कनेक्सन पनि एकदम गुड जब छ। अब तपाईहरुलाई म क्यामेरा एउटा गरेर देखाउन गइराखेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फ्रन्ट क्यामेरा र ब्याक क्यामेरा भनेर। म तपाईलाई फ्रन्ट क्यामेराको चाहिँ एउटा गरेर देखाउँछु। तपाईहरुले स्टार्ट गरिसकेपछि यहाँ यसले पनि देखाइराखेको छ, क्यामेरा ओपन भइसकेपछि अलिअलि हल्लाउनुस् भनेर। यसरी गर्न सक्नुहुन्छ, देखिहाल्नुभयो। यसरी नै तपाईहरुको मोबाइलको फङ्सनहरू अब गुड छ कि ब्याड छ भनेर देखाउने गर्छ। यदि गुड छ भनेदेखि यहाँ देखिरहनु भएको छ हरियो चिन्हमा चाहिँ राइट लगाएको, यदि ब्याड छ भनेदेखि यसरी रातो चिन्हमा देखाउने गर्छ। फङ्सनहरू टेस्ट गर्ने क्रममा यसले भने बमोजिम राम्ररी मिलाएर गर्न सक्नु भएन भने यसले रिजल्ट चाहिँ नदेखाउने छ। यसले भने बमोजिम राम्ररी तपाईहरुले मिलाएर गर्न सक्नुभयो भने पक्कै पनि यो एप्लिकेसनले तपाईलाई राम्रो रिजल्ट दिनेछ। एकचोटि ट्राई गरेर हेर्नुहोस्।